त्यसपछि फेरि भोलि कुनै दिन अरू ठाउँमा विकल्प भएन भनेर फेरि यही ठाउँमा आउने त होइन भन्ने तपाईँलाई थोरै शङ्का मनमा चिसो तपाईँलाई अझै पनि छ। म तपाईँलाई ढुक्क रहनका लागि पनि यहाँलाई प्रतिबद्धता महानगरपालिका स्थानीय सरकारको तर्फबाट व्यक्त गर्न चाहन्छु। यदि भरतपुर महानगरपालिकाले नगर कार्यपालिकाबाट हामीले यो रेल मार्ग भरतपुर महानगरपालिकाको बीच भागबाट महानगरपालिकाको विकासलाई नै अवरुद्ध गर्ने गरी महानगरपालिकाको विकास जुन ढङ्गले एउटा चाहिँ अगाडि बढिराखेको छ, एउटा स्मार्ट सिटीको अवधारणा अनुसार हामी अगाडि बढ्दैछौँ, यसलाई पनि क्षति पुग्ने, जनताको सम्पत्तिमाथि पनि क्षति पुग्ने, महानगरपालिकालाई बीचबाट खण्डीकरण गर्ने, यसको हामी सख्त विरोधी छौँ। यो हामीलाई स्वीकार्य छैन। यसको विकल्प हामी दिन तयार छौँ। विकल्प दिनका लागि पनि हामीले विकल्पसहित कार्यपालिकाको निर्णयसहित हामीले पत्राचार गऱ्यौँ, भौतिक मन्त्रालयमा पत्राचार गऱ्यौँ, प्रधानमन्त्री कार्यालयमा हामीले त्यसको ध्यान आकर्षण गऱ्यौँ, त्यसै गरी रेल विभागमा पनि हामीले पत्राचार गऱ्यौँ। त्यस पश्चात तपाईँहरूको आन्दोलन झन् एकदमै चर्को ढङ्गले अगाडि बढ्दै जाँदाखेरि त्यो आन्दोलनको एउटा दबावले र महानगरपालिकाको त्यो निर्णय र पत्राचारले तात्कालीन अवस्थामा तपाईँले अघि यहाँ परिपत्र पत्र पनि पढेर सुनाउनु भयो नि, एक वर्ष अगाडि भौतिक मन्त्रालयको तर्फबाट रेल विभागलाई यो अहिले जो हो यो महानगरपालिका खण्डभित्रको सर्वेको कुरा छ त्यसलाई अहिले स्थगित गर्ने भनेर परिपत्र गरिएको थियो एक वर्ष अगाडि, आजभन्दा एक वर्ष अगाडि। अहिले फेरि नेपाल सरकारले सङ्घीय बजेटमा, नीति कार्यक्रम र बजेटमा रेलवे पूर्व पश्चिमकै कुरा हो, पूर्व पश्चिम महानगरपालिकालाई विशेष त्यहाँ सम्बोधन गरेको छ, किनकि यहाँ समस्या अझ बढी छ भन्ने बोध नेपाल सरकारले पनि गर्यो। त्यो सँगसँगै अब अहिले अर्को विकल्पमा सर्वे गर्ने र पूर्व पश्चिम राजमार्गलाई आधार मानेर गर्ने भन्ने भइसके पछाडि यो चिज अहिले यहाँ हाम्रा बिचमा आएको छ, जानकारीको हिसाबले, परिपत्रको हिसाबले बोधार्थ तपाईँहरूको सङ्घर्ष समितिलाई पनि आएको छ। म तपाईँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। भोलि के होला भन्ने कुरा मनमा कति पनि नराख्नुहोस्। अब विकल्प खोज्ने भनेपछि विकल्पमा जानै पर्छ। महानगरपालिकाले त्यसको सहजीकरण र नेतृत्व प्रदान गर्छ, विकल्प हामी दिन्छौँ। अब हामीले फ्लाइओभर गर्ने हो कि अन्डरग्राउन्ड गर्ने हो कि यता आँपटारी जङ्गलतिरबाट लाने हो कि हामीले गोलाघाट जङ्गल चाहिँ उता राप्ती हुँदै गोलाघाटतिरबाट निकाल्ने हो कि कहाँबाट निकाल्ने हो, विकल्प हामीले दिनैपर्छ। यसमा महानगरपालिकाले अगुवाई गर्छ, नेतृत्व गर्छ। यहाँका स्थानीय भरतपुरवासी जनसमुदायहरू, यहाँका राजनीतिक दलहरू, यहाँका विभिन्न सरकारवाला व्यक्तित्वहरू, तपाईँहरूको सबैको साथ र सहयोग हामीलाई चाहिन्छ। फेरि यहाँ महानगरपालिका एक्लैले मात्रै गरेर पनि हुन तपाईँहरू अघि नै पनि आयो नि, सार्वजनिक सुनवाई गरेर सबैको पनि यो जनसरकारको विषय, सार्वजनिक महत्त्वको विषय पनि भयो महानगरपालिकाको हकमा भन्नुपर्दाखेरि यो विषयलाई सबैलाई पनि सहभागी गराएर यसको विकल्पको बारेमा जानुपर्छ र त्यो हिसाबले हामीले एउटा महानगरपालिकाको एउटा धारणा बनाएर अगाडि बढ्नुपर्छ। अनि मात्रै त्यो दिगो हुन्छ, भरपर्दो हुन्छ, अनि कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने कुराहरू आएको छ। त्यो विषयलाई पनि हामी मध्यनजर गर्नेछौँ भन्ने पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र योभन्दा अगाडि विकल्प दिँदाखेरि पनि महानगरपालिकाको सभा हलमा हो त्यति बेला, अहिले तपाईँहरू मन्त्रालय धाउनुभयो होला, प्रधानमन्त्री कार्यालयमा धाउनुभयो होला, त्यति बेला जनताकै घरमा हामीले ल्याएका हौँ। प्रधानमन्त्रीलाई पनि यहीँ ल्यायौँ, मन्त्रीलाई पनि यहीँ ल्यायौँ, रघुवीर महासेठलाई पनि यहीँ ल्यायौँ, प्रकाश जवालालाई पनि भौतिक मन्त्री उहाँलाई पनि यहीँ ल्यायौँ, के अरे रेल विभागको डिजीलाई पनि हामीले यहीँ झिकायौँ। यहीँ झिकाएर तपाईँहरूको घर आँगनबाटै एउटा साक्षात्कार गर्ने अवसर पनि हामीले प्रदान गऱ्यौँ स्थानीय सरकारको तर्फबाट, भरतपुर महानगरपालिकाको तर्फबाट। यो सँगसँगै त्यति बेला हामीले बृहत एउटा अन्तर्क्रिया कार्यक्रम पनि हामीले गऱ्यौँ सरकारवालाहरूसँग, सङ्घर्ष समितिसँग र मन्त्री, डिजी, सचिव सहितको एउटा अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। गर्दाखेरि विकल्प हामीले त्यति बेलै सुनिश्चित गऱ्यौँ। सबै राजनीतिक दलहरू, सरकारवाला सबैको पनि त्यसमा समर्थन रह्यो। बिच भागमा नगर्ने, दायाँ बायाँ गर्न, पूर्व पश्चिम गर्न तयार भन्ने कुरामा सबैले हामीले हस्ताक्षर गऱ्यौँ, हामीले माइनर गऱ्यौँ, उपस्थितिमा सबैले हस्ताक्षर गरेर विकल्प दिएका छौँ। त्योभन्दा अझ उत्तम विकल्प अरू हुन्छ भने त्यसको लागि पनि हामी तयार छौँ। भोलिको दिनमा त्यो चाहिँ अब अध्ययन थालनी गर्दाखेरि यो विषयमा महानगरपालिका एकदमै जिम्मेवारीपूर्ण ढङ्गले अगाडि बढ्ने पनि म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँलाई धेरै पीडा थियो, आफ्नो जग्गा जमिन अब खरिद बिक्री नहुने, ब्याङ्कमा गयो धितो राख्न धितो नराखिदिने, लोन नपाइने, यी धेरै समस्याहरू थिए। यहाँले पटक पटक महानगरपालिकामा यो विषयको पनि यहाँले ध्यान आकर्षण गर्नुहुन्थ्यो। तर अब आजको दिनबाट ती सबै गाँठाहरू फुकिसकेका छन्। अब तपाईँहरूले निर्बाध ढङ्गले आफ्नो व्यापार व्यवसाय सबै आफ्ना चाहिँ अब आफ्ना कारोबारहरू गर्न तपाईँहरू एकदमै सफल हुनुभएको छ। त्यसका लागि पनि म यहाँलाई धेरै धेरै बधाई भन्न चाहन्छु। यो कुरा पनि यहाँहरूको बिचमा राख्न चाहेँ। आज यति ठुलो सम्मान एकले अर्कालाई गर्दैछौँ। हो, यही हो हामीले गर्ने, किन गर्यो, कसो गर्यो, किन गर्न पर्थ्यो होइन नि त, हामीले खुसी साटेको हो नि। यो एकले अर्कालाई खुसी साटेको त राम्रो कुरा हो नि, राम्रो संस्कार हो। गरेको छ, नगरेको छ, राम्रो गरेको छ, नराम्रो गरेको छ, सबै समय हुने, जे गरे पनि नगरे पनि त्यसको लेखाजोखै नहुने, यो।
परिपाटी यो राम्रो संस्कार होइन। जे राम्रो भएको छ भने त्यसको खुसियाली साट्ने, एकअर्कालाई सम्मान के अरे धन्यवाद दिने, यो पनि राम्रो एउटा संस्कारभित्र पर्छ। त्यस कारणले गर्दाखेरि यो राम्रो असाध्यै महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। धेरै लामो भयो कार्यक्रम, हामी बिहानदेखि यहीँ छौँ। हाम्रा विभिन्न अब कार्यव्यस्तताहरू छन्, कार्यव्यस्तताका बावजुद पनि एउटा महत्त्वपूर्ण सरकारको विषय भएको कारणले गर्दाखेरि महानगरपालिका मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरू सबै हामी यहाँ छौँ, पूर्व मन्त्रीज्यूहरू बसिराख्नु भएको छ। हामी अन्तिमसम्म यहाँ, किनकि यो महत्त्वपूर्ण विषय भएको, जनसरोकारको विषय भएको कारणले गर्दाखेरि हामी यहाँ बसिराखेका छौँ। यसर्थ यहाँहरू सबैलाई पनि म विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यस्तो एकदमै प्रतिकूल मौसममा पनि मजाले बस्नुभएको छ। अरू कार्यक्रम हुन्थ्यो भने चहल पहल उठ बस कति हुन्थ्यो होला, आज यति आनन्द ढुक्कले, किनकि यहाँहरूको सरकारको विषय भएको कारणले गर्दाखेरि एउटा खुसियाली साट्ने दिनको रूपमा यहाँले लिएको कारणले गर्दाखेरि यो कार्यक्रमलाई एकदमै सभ्य भव्य अनुशासित ढङ्गबाट यहाँहरू उपस्थित हुनुभएको छ। त्यसप्रति पनि म एकदम सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई धन्यवाद दिँदै म अन्तिममा के भन्न चाहन्छु भने भरतपुर महानगरपालिका जहिले पनि भरतपुरवासी जनताको पक्षमा छ। जनताको हित विपरीत महानगरपालिकाले गर्दैन, किनकि महानगरपालिकामा यी धेरै कामहरू भएका छन्। विकास पूर्वाधारका कुराहरू यहाँ धेरै कुराहरू गर्दाखेरि धेरै जनताका सम्पत्तिहरू अथवा भनौँ मापदण्ड विपरीत बनेका संरचनाहरू हटाउने, भत्काउने, बनाउने काममा पनि हामीले कानुनलाई मिचेर गरेका छैनौँ, जनतालाई अहित हुने हिसाबले गरेका छैनौँ। सबै चिजहरूलाई बुझेर यकिन गरेर अनि कानुनी एउटा चाहिँ अब मान्यतालाई, मूल्य र मान्यतालाई अङ्गीकार गरेर गर्दाखेरि जनताको तर्फबाट पनि हामीलाई भरपुर साथ समर्थन छ। हामीले पुङ्गी खोला त्यो मापदण्ड विपरीतका संरचनाहरू हटायौँ, केरुङ्गा खोलाको मापदण्ड विपरीतका संरचनाहरू हटायौँ, पूर्व पश्चिम हाइवेका दायाँ बायाँका घरहरू मापदण्ड विपरीत बनेका, सडक मापदण्डभित्र परेकाहरूलाई हटाउँदा यी धेरै कामहरू गर्दाखेरि जनताको तर्फबाट पनि हामीलाई भरपुर साथ समर्थन पाएका छौँ। यसप्रति हामी धेरै खुसी छौँ महानगरपालिका परिवार। त्यसप्रति पनि सम्पूर्ण यहाँका भरतपुरवासी, यहाँका नागरिक, यहाँका जनता सम्पूर्णलाई पनि हामी विशेष धन्यवाद व्यक्त गर्न चाहन्छौँ। बाँकी दिनमा पनि यसरी नै हामी काम अगाडि बढ्नेछौँ, बढाउनेछौँ। यसमा पनि यहाँहरूको साथ र सहयोग हामीले पाउनेछौँ भन्ने अपेक्षा राख्दै फेरि पनि सबैलाई हार्दिक बधाई र धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्।